नमस्कार, आज हामी एउटा निकै संवेदनशील घटनाको थप अपडेट लिएर उपस्थित भएका छौँ। खास गरी संखुवासभा घटनाले सबैजनालाई एकदमै स्तब्ध बनाएको अवस्था थियो र संखुवासभा घटनामा दिन प्रतिदिन नयाँ ट्विस्ट आउने क्रम जारी रहेको छ र यसै बीचमा एउटा फेरि नयाँ ट्विस्ट आएको छ संखुवासभा घटनाको विषयमा। खास गरी जो दुईजना बालबालिकाहरू थिए, उनीहरूलाई लोकबहादुरले नभई लोकबहादुरका काकाका छोराहरूले मारेको भन्ने कुरा यतिखेर आएको छ र उनीहरूले घटना स्वीकार गरिसकेको अवस्था छ। प्रहरीले उनीहरूलाई पक्राउ गरेर सार्वजनिक पनि गरिसकेको छ। घटनामा लोकबहादुर सहित 5 जनाको संलग्नता रहेको देखिएको छ र फेरि 4 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। लोकबहादुरले घटनाबारे आफ्नो संलग्नता स्वीकार गरिसके पछाडि घटनामा दिन प्रतिदिन नयाँ ट्विस्ट आएको र नयाँ नयाँ व्यक्तिहरू घटनामा तानिँदै गएको हो। एकजनाले 6 जनाको हत्या कसरी गर्यो भन्ने विषयमा पनि मान्छेलाई एउटा कौतूहलता लागिरहेको थियो र यो गर्न सक्दैन, किन भन्दा गाउँ ठाउँमा हो हल्ला हुन्छ भन्ने कुराहरू पनि एउटा आइरहेको अवस्थामा प्रहरीले घटनामा 5 जनाको संलग्नता रहेको पुष्टि गरेको छ र उनीहरूले घटना स्वीकार गरेका छन्। एउटा परिवारको वंश नाश नै गर्नको लागि 5 जनाले योजना बनाएर सुनियोजित रूपमा घटना घटाएको यतिखेर सार्वजनिक भएको छ। दर्शक महानुभावहरू, सङ्खुवासभाको मादी नगरपालिका 1 स्थित उम्लिङका 6 जनाको सामूहिक हत्या प्रकरणमा सहभागी भएका 4 जनालाई प्रहरीले सार्वजनिक गरेको छ र एकजना लोकबहादुरलाई भन्ने पहिल्यै सार्वजनिक गरिसकेको थियो। भदौ 26 गते प्रहरीले 25 वर्षीय लोकबहादुर कार्कीलाई पक्राउ गरेको थियो र अनुसन्धानबाट अरूको पनि संलग्नता खुलेपछि 4 जनालाई पक्राउ गरेर सार्वजनिक गरेको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा 47 वर्षीय खड्गबहादुर कार्की, उनका 28 वर्षका छोरा हस्तबहादुर कार्की, 49 वर्षीय रणबहादुर कार्की र 17 वर्षीय नरेश कार्की छन्। लोकबहादुर सहित 5 जना मिलेर योजनाबद्ध रूपमा हत्या गरेको अनुसन्धानबाट खुलेको अनुसन्धानमा संलग्न प्रहरी उपरीक्षक एसपी भीम दाहालले जानकारी दिए। लोकबहादुरका काका खड्गबहादुर हत्याको मुख्य योजनाकार रहेको दावी प्रहरीले गरेको छ। भदौ 21मा उम्लिङका 55 वर्षीय तेजबहादुर कार्की, आमा पार्वती कार्की, श्रीमती कमला, बुहारी 32 वर्षीय रञ्जना कार्की, 8 वर्षका विपिन कार्की र 5 वर्षीय गोमा कार्कीको हत्या भएको थियो। हत्याको अघिल्लो साँझ 8 बजे लोकबहादुरको घरमा बसेर खड्गबहादुर सहित 4 जना मिलेर योजना बनाएको खुलेको छ। दर्शक महानुभावहरू, भदौ 21मा खेताला बोलाउन घरमा तेजबहादुर आएको मौकामा हत्या गर्ने संगठित योजना रहेको पनि देखिएको प्रहरीले जनाएको छ। यसैबीच दर्शक महानुभावहरू, घटना योजनाबद्ध रूपमा घटाइएको अनुसन्धानबाट पुष्टि भएको प्रहरीले जनाएको छ र उनीहरूमाथि थप अनुसन्धान पनि प्रहरीले यतिखेर गरिसकेको छ र अनुसन्धानको क्रममा आरोपीहरूले घटना स्वीकार गरेको र घटनामा प्रयोग भएको छुरी, कपडा र हराएको मोबाइल समेत बरामद भएको प्रहरीले जानकारी दिएको छ। घटना खड्गबहादुर कार्कीको योजनामा घटाइए पनि छोरा हस्तबहादुर सहित लोकबहादुर कार्की घरमै गई सबैजनाले घटनाको बारेमा कसैलाई थाहा नभएको बताउने सल्लाह भएको प्रहरीले बताएको छ। यदि प्रहरी आई घटनाको बारेमा पत्ता लगाएमा लोकबहादुरले मानसिक रोगको औषधि खाइरहेको र उसले नै जिम्मा लिने गरी उनीहरूबीच सल्लाह भएको पनि प्रहरीले जानकारी दिएको छ। भनेपछि दर्शक महानुभावहरू, यो घटना घटाउन कति ठूलो योजना बनाइएको रहेछ भन्ने कुरा यहाँबाट पुष्टि भएको छ र अझै अरू व्यक्तिहरूको पनि संलग्न हुन सक्ने भन्ने ठानेर प्रहरीले थप अनुसन्धान पनि गरिरहेको छ। नेपाल प्रहरीलाई हामी यो घटनालाई यति चाँडो र घटना घटाउने सबै दोषीसम्म चाहिँ नेपाल प्रहरीको एकमा हामी स्यालुट पनि गर्न चाहन्छौँ। 5 जना मिलेर सो घटना घटाएको यतिखेर पुष्टि पनि प्रहरीले गरेको छ। खास गरी कसैले चिरपट र कसैले छुरी हानेर सामूहिक हत्या गरेको अनुसन्धानबाट खुलेको छ। 8 वर्षका विपिन कार्की र 5 वर्षका गोमा कार्कीलाई लोकबहादुर र उनका काकाका छोरा हस्तबहादुरले मुख थुनेर चिरपट हानेर हत्या गरेको यतिखेर सार्वजनिक भएको छ। यो निकै विभत्स घटना घटेको थियो र घटनामा एकजनाको मात्रै संलग्नता हुन नसक्ने भनेर कतिले शङ्का पनि व्यक्त गरेका थिए। घटना यतिखेर नयाँ रूपमा मोडिएको छ र घटनामा नयाँ नयाँ ट्विस्ट आइरहेको छ र प्रहरीले आज थप 4 जनालाई सार्वजनिक गरेको छ र उनीहरूले घटना कबुल गरेको अवस्था छ र घटनामा 5 जनाको संलग्नता रहेको पनि देखिएको छ। दर्शक महानुभावहरू, हामी यस्तै खबर यहाँहरूको बीचमा सम्प्रेषण गर्दै जानेछौँ। यहाँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै आजको यो भिडियोबाट भने हामी छुट्छौँ। नमस्कार।